नमस्कार सम्पूर्णमा। केही समय अगाडि म एकजना मित्रसँग जो अहिले दुबईमा हुनुहुन्छ उहाँसँग यो सामाजिक सञ्जाल फेसबुक को माध्यमबाट कुराकानी गर्दै थिएँ र त्यो कुराकानीको क्रममा केही यो हृदय विदारक कुराहरू पनि त्यहाँ भए। म यहाँहरू सामु ती कुराहरू सार्वजनिक गर्न चाहन्छु। खास गरिकन यो पछिल्लो यो कोरोना महाव्याधिको समयमा देश विदेशमा रहनुहुने नेपाली मात्र नभइकन सारा विश्वलाई नै एक किसिमले आतङ्कित बनाएको तथ्य हामी सबै माझ उजागर नै भएको छ। यही क्रममा नेपालको मात्र विषयमा कुरा गर्ने हो भने लगभग 60-70 लाखभन्दा बढी युवाहरू विभिन्न प्रयोजनको लागि विदेशमा हुनुहुन्छ, जसमध्येमा सबैभन्दा बढी वैदेशिक रोजगारको सिलसिलामा खाडी मुलुकहरूमा कार्यरत हुनुहुन्छ। र कोरोना महाव्याधिकै कारणले गर्दाखेरि नेपालीहरू कार्यरत कम्पनीहरू बन्द हुने अथवा तत्काललाई तलब दिन नसकेर रोजगारमा कटौती हुँदै जागिर छुटिनेदेखि लिएर विभिन्न किसिमका समस्याहरू अगाडि आउँदै गरेको पनि यो निरन्तर रूपमा अगाडि आइ नै रहेको छ। यही क्रममा आबुधाबी अथवा यो दुबईमा मात्र आबुधाबी जुन हाम्रो नेपालको राजदूतावास छ त्यहाँ मात्र पछिल्लो केही दिनसम्मको तथ्याङ्क हेर्दाखेरि 40-50 हजारभन्दा बढी नेपालीहरूले रोजगार गुमेको कारण अथवा यो भिजा सकिएको कारणले नेपाल फर्किनुपर्ने बाध्यता भएको र त्यसका लागि नेपाल फर्किनका लागि आवेदन दिएको तथ्य बाहिर आएको छ। र जसमध्येमा हालसम्ममा विगत 5 महिनादेखि को समयावधिमा हालसम्ममा 23 लगभग 10,000 जति मात्र नेपाल जान पाएको भन्ने तथ्य पनि उहाँले चाहिँ मसँग मलाई जानकारी गराउनु भयो। र उहाँको पनि व्यक्तिगत रूपमा उहाँको पनि पछिल्लो 2-3 हप्तादेखि जागिरबाट निकालिएको र नेपाल जानका लागि उहाँले राजदूतावासमा पनि आवेदन दिएको र यो पछिल्लो समयमा बीचमा नेपालले लकडाउन खोलिसकेपछि केही सहजता नेपालभित्र पनि भएको र बाहिर अन्तर्राष्ट्रिय उडानहरू पनि यो भदौको चाहिँ पहिलो हप्तादेखि खोल्ने निर्णय सरकारले गरिसकेको थियो। तर पछिल्लो समयमा फेरि यो भदौको चाहिँ पहिलो हप्तासम्म यो चाहिँ लकडाउन नभए तापनि एक किसिमले सटडाउन गर्ने भन्ने जुन निर्णय गर्यो त्यस पश्चात अन्तर्राष्ट्रिय उडानहरू फेरि अवरुद्ध भएका र विदेशमा समस्यामा परेका नेपालीहरूलाई नेपाल फर्किने सहज बाटो चाहिँ बन्द भएको छ। त्यसले गर्दाखेरि मैले यहाँ जोड्न खोजेको विषय चाहिँ के हो भने, प्रसङ्ग के हो भने, त्यसरी हजारौँको सङ्ख्यामा विदेशमा अल्पत्र पर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सरकारले सहज तरिकाले नेपाल फर्काउनका लागि कुनै पनि किसिमको पहल नगरेको देखियो। व्यवहारिक तहमा कागजमा निर्णय भएर भलै जस्ता सुकै ठुल्ठुला कुरा गरिए तापनि व्यवहारिक तहमा त्यो कार्यान्वयनको चाहिँ ठाउँमा पुगेको देखिँदैन, किनभने यो प्रत्यक्ष रूपमा धेरै गुनासाहरू आउँदै गरेका छन्। र उहाँ एउटा व्यक्ति, एउटा मैले उदाहरण मात्र दिन खोजेको, उहाँ जस्ता हजारौँ हुनुहुन्छ, तर उहाँसँग मेरो प्रत्यक्ष आज नै कुराकानी भएकोले गर्दाखेरि पनि उहाँलाई मैले एउटा उदाहरणका रूपमा यहाँ प्रस्तुत गरिरहेको हो। र त्यसरी अब एउटा त रोजगार गुमेको अवस्था, त्यसपछि विदेशमा चाहिँ खान बस्नदेखि लिएर हरेक जुन छ त्यसका लागि पनि खर्चै गर्नुपर्ने, त्यति मात्र नभइकन एउटा नियम र कानुनमा बस्नुपर्ने भएकाले गर्दाखेरि कम्पनीले निकालिसकेपछि ठाउँ अनुसार, देश अनुसार 2 हप्ता, 3 हप्ता अथवा 1 महिना, 5 हप्ता, 6 हप्ताभित्रमा त्यो देश छोडिसक्नुपर्ने र त्यो भिजा अवधिभन्दा बढी यदि त्यहाँ बस्नु परेको खण्डमा दैनिक चाहिँ ठुलो रकम फाइन तिर्नुपर्ने चाहिँ त्यहाँको कानुन हुन्छ। दुबईकै केसमा कुरा गर्ने हो भने पनि त्यहाँ लगभग यदि त्यो भिजा म्याद सकिसकेपछि त्यहाँ बस्नु परेको खण्डमा दैनिक चाहिँ नेपालीमा चाहिँ कन्भर्ट गर्ने हो भने पनि हजारौँ रुपियाँ चाहिँ त्यहाँ दैनिक रूपमा त्यहाँको चाहिँ फाइन तिर्नुपर्ने अवस्था छ। र त्यस्ता किसिमका विभिन्न गुनासाहरू लिएर नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यहाँको राजदूतावासमा सम्पर्क गर्न खोज्दाखेरि पनि राजदूतावासका कर्मचारीहरूको अलिकता यो गलत किसिमको रवैया र गलत किसिमको व्यवहार चाहिँ उहाँहरूले भोग्नु भएको भन्ने पनि विभिन्न गुनासाहरू आएका छन्।
नेपाली जनताको रगत पसिनाबाट तिरेको करबाट तलब भत्ता र सुविधा खाएर विदेशको राजदूतावासमा शानको जागिर खाइरहेका कर्मचारीहरू, महामहिम राजदूतावासका राजदूतज्यूहरूले एउटा कुरा के बुझ्नुपर्छ भने तिनै जनताको दुःखबाट अर्जेको राज्यको ढुकुटीबाट सेवा सुविधा लिएर तिनकै लागि काम गर्नुपर्ने समयमा तपाईँहरू यसरी यो समस्या, यो ठुलो महाव्याधिको समयमा यदि पछाडि हट्नुपर्छ भने भोलिको दिनमा ती मजदुरहरू नेपाल फर्किसकेपछि तपाईँलाई बाटोमा भेट्दाखेरि तपाईँले पाउने व्यवहारको बारेमा पनि सोच्नुहोस्। किनभने रकम लिनु, पैसाको कारोबार, लेनदेन, गलत तरिकाले लेनदेन मात्र भ्रष्टाचार हुँदैन। आफ्नो पदीय जिम्मेवारी राम्रोसँग ननिभाउनु पनि एक किसिमको भ्रष्टाचार हो र यो भ्रष्टाचारमा लिप्त भएका तपाईँहरू जस्ता कर्मचारी र यो राजनैतिक नियुक्ति पाएर राजदूत बनेका राजदूता महामहिमज्यूहरूले पनि यो कुरा हेक्का राख्नुहोस् कि एक न एक दिन तपाईँ पनि नेपालमै फर्किनुपर्छ र तपाईँका परिवारहरू पनि त्यही नेपाली गाउँ समाजमा बाँच्नुपर्छ। र त्यो कुरा पनि हेक्का राख्नुहोस् कि आज तपाईँले जुन किसिमको प्रताडना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दिइराख्नु भएको छ, भोलिको दिनमा तपाईँको पालो पनि आउन सक्छ। यो कुरालाई मध्यनजर गरेर भए तापनि तपाईँहरूले तत्कालका लागि त्यहाँ हजारौंको सङ्ख्यामा अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहजीकरण गरेर सही तरिकाले नेपाल फर्काउने चाहिँ वातावरण मिलाइदिनुहोस्। हजारौँ रुपियाँ चाहिँ टिकटको तिरेर चार्टर गरेको विमानमा नेपाल फर्किन सक्दैनन् सबै मान्छे। 10,000 15,000 नेपाली रुपियाँ तलबको लागि चाहिँ विदेशमा मजदुरी गर्ने हजारौँको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूको लागि सोच्नु पर्दैन? एउटा सामान्य उडानबाट नेपाल जान नदिने किसिमको नीतिहरू पनि तपाईँहरूले चाहिँ अवलम्बन व्यावहारिक रूपमा अगाडि सार्नु भएको छ। एउटा व्यक्तिले स्वतन्त्र रूपमा, व्यक्तिगत रूपमा कुनै ट्राभल एजेन्सीबाट टिकट काटेर सामान्य उडानबाट नेपाल जान चाहन्छ भने तपाईँ उहाँलाई चाहिँ तपाईँले हामीलाई नसोधिकन टिकट किन काट्नु भएको, हामीलाई सोध्नु पर्दैन भन्ने जस्तो तरिकाको गैर जिम्मेवार जवाफ दिनुहुन्छ। यो कहाँसम्मको निर्लज्जता हो, कहाँसम्मको यो भ्रष्ट प्रवृत्ति हो? एउटा सीमा हुन्छ हरेक कुराको र सीमाभन्दा बाहिर गएर यदि व्यवहार हुन थाल्छ भने त्यहाँ विद्रोह पनि हुन सक्छ र अबको विद्रोह भनेको यो द्वन्द्वात्मक होइन, बहिष्कारको विद्रोह हुन सक्छ। यसको लागि पनि तपाईँहरू यदि आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुहुन्न, चाहनुहुन्न र पछाडि हट्नुहुन्छ भने त्यसको परिणाम भोग्नका लागि तपाईँहरू तयार भएर बस्नुहोला। यो कुनै चेतावनी दिन खोजेको होइन। यो आम नेपाली जो विदेशमा दुःख सुख गरेर आफ्नो परिवार पाल्नु हुनुहुन्छ, देशको त्यो अर्थव्यवस्थामा ठुलो हिस्सा उहाँहरूको चाहिँ योगदान छ, उहाँहरूको यो पीडा हो, उहाँको आक्रोश हो यो। र यो आक्रोशको सम्बोधन तुरुन्तभन्दा तुरुन्त गर्नुहोस्। विदेशमा रहेका कूटनीतिक नियोगको काम र जिम्मेवारी, पहिलो जिम्मेवारी भनेको ती मुलुकसँग कूटनैतिक पहल गरेर भए तापनि आफ्ना जनताहरूलाई सहजताका साथ त्यहाँ बस्न दिने र सहजताका साथ देश छोड्नु पर्यो भने पनि कागजपत्रहरूमादेखि लिएर हरेक किसिमको सहजीकरण गर्ने जिम्मेवारी नेपाली कूटनैतिक नियोगको हो। र त्यो जिम्मेवारी सम्पूर्ण विशेष गरिकन खाडी मुलुकमा रहेका नेपाली कूटनैतिक नियोगहरूले कूटनैतिक पहल गरेर भए पनि नेपाली नागरिकहरूलाई देश फर्किनका लागि एउटा सहजीकरणको भूमिका तुरुन्तभन्दा तुरुन्त निर्वाह गर्नुहोस्। यदि तपाईँहरूले त्यो गर्नुहुन्न भने कि त त्यो जागिर छोडेर नेपाल फर्किनुहोस्, हामीलाई सरकारले काम गर्न दिएन, नेपालको मन्त्रालयले काम गर्न दिएन भनेर जागिर छोडेर नेपाल फर्किनुहोस्, राजीनामा दिनुहोस्। होइन भने यदि यस्तै किसिमको भ्रष्ट प्रवृत्ति नै तपाईँहरू अपनाउनुहुन्छ भने त्यसको परिणाम भोग्नका लागि पनि तपाईँ तयार हुनुहोस्। तपाईँ मात्र होइन, तपाईँका परिवार, तपाईँका इष्टमित्र पनि यदि तपाईँले गरेका गलत क्रियाकलापको उहाँहरूले विरोध गर्नुहुन्न भने उहाँहरू पनि भ्रष्टमा नै गनिनुहुन्छ। त्यो तपाईँको भ्रष्ट गतिविधिको परिणाम तपाईँले मात्र नभइकन तपाईँका परिवार र तपाईँका इष्टमित्रले पनि भोग्न पर्ने हुन सक्छ। धन्यवाद।